नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी बिहिबार दमक आए। उनी दमकमा रहेको ग्रेस इन्टरनेसनल कन्सल्टेन्सीको कार्यालयमा केही बेर बसे। त्यहाँ विदेश पढ्न जानका लागि परामर्श लिन तथा भिसाको प्रक्रिया गर्न आएका विद्यार्थीसँग उनले व्यक्तिगत र सामूहिक फोटो सेसन गरे। निकै कम बोल्ने ऐरी कन्सल्टेन्सीमा आएका विद्यार्थीमाझ उति खुल्न सकेनन्। उनको मुहारमा युवाहरूसँग भेट्दा बेग्लै ऊर्जा प्राप्त भएको महसुस चाहिँ भएको देख्न सकिन्थ्यो। तर उनको कम बोल्ने बानीका कारण सबैसँग हाँसेर बोल्दै बसिरहन भने सकेनन्। कन्सल्टेन्सीमा आएका विद्यार्थीहरूले फोटो खिचिसकेपछि उनी मुसुक्क हाँस्थे र भित्र रहेको म्यानेजरको कोठामा गएर बसिहाल्थे। त्यसपछि उनी दमक 4मा रहेको आस्था कलेज अफ म्यानेजमेन्टको प्राङ्गणमा पुगे। भर्खरै एसईईको नतिजा सार्वजनिक भएपछि कलेजले बिहिबार नै प्रवेश परीक्षा गराएको थियो। सो परीक्षा सकेर विद्यार्थीहरू उनकै प्रतीक्षामा बसिरहेका थिए। सयौं विद्यार्थीको भिड ग्रेसको व्यवस्थापकीय टिमसहित पुगेका ऐरीलाई कलेजले स्वागत गरियो। त्यसपछि सामान्य औपचारिक कार्यक्रम भयो अनि सञ्चारकर्मी राधाकृष्ण धितालले त्यहाँ केही प्रश्नोत्तरको खेल खेलाएका थिए। उनले ग्रेस इन्टरनेसनल कन्सल्टेन्सी, क्रिकेट र क्रिकेटर ऐरीसँग सम्बन्धित रहेका केही प्रश्न गरेका थिए। जवाफ जान्ने विद्यार्थीहरूले हात उठाएर त्यसको जवाफ दिए। सही जवाफ दिनेलाई ऐरीको हस्ताक्षरित क्रिकेट ब्याट उपहार स्वरूप प्रदान गरिएको थियो।
What is the world record of high score of Nepal in cricket?
यो क्रम झन्डै 10-12 वटा प्रश्नसम्म निरन्तर चलिरह्यो। विद्यार्थीले जाने जति प्रश्नको उत्तर दिए अनि उपहार पनि जिते। अनि यहाँ रहेको क्रिकेट खेल्ने विद्यार्थीहरूको समूहलाई जर्सी पनि प्रदान गरियो। यी सबै कामपछि ऐरीले भने, म पनि यस्तै स्कुल र कलेजमा हुने क्रिकेट प्रतियोगितामा भाग लिँदै अहिले यो स्तरमा आइपुगेको हुँ। मेहनत गर्नुहोस्, नेपालमा क्रिकेटको भविष्य राम्रो बन्दैछ।
हजुर, अब क्रिकेटको जर्नी चाहिँ भन्नुपर्दाखेरि अब सुरुमा चाहिँ म पनि यस्तै तपाईँहरू जस्तै बच्चामा क्रिकेट खेल्थेँ स्कुलहरूमा र त्यहाँबाट बिस्तारै बिस्तारै खेल्दै खेल्दा यहाँसम्म आइपुगेँ। र अब तपाईँहरूले पनि जस्तै पढाइलाई पनि ध्यान दिनु होला र साथसाथै खेललाई पनि, र त्यतिकै इम्पोर्टेन्ट छ डिसिप्लिन हरेक कुरामा। र खेल्दाखेरि चाहिँ अब मन लगाएर खेल्ने, हार्डवर्क गर्ने, सक्सेस अगाडि छँदैछ। सबैजनाले क्रिकेटलाई यति माया गरिदिनुपर्छ। त्यसले गर्दाखेरि हामी अहिले नेपाल क्रिकेट यहाँसम्म पुगेको छ र आगामी दिनहरूमा अझै आफ्नो 100% दिएर अझै माथि लानेछु क्रिकेटलाई। धेरै धेरै धन्यवाद। Thank you.
उनले क्रिकेटमा गरेको सङ्घर्ष, प्राप्त गरेको सफलता र अन्य महत्त्वपूर्ण भोगाई र अनुभव विद्यार्थीमा साट्न उनलाई ग्रेस इन्टरनेसनलले मिट एन्ड ग्रेट कार्यक्रम राखेर देश दौडाह गराइरहेको छ। उनलाई ग्रेसको शाखा रहेका सबै सहरमा लगिनेछ अनि त्यहाँ रहेका कलेजहरूमा गएर विद्यार्थीसँग यस्तै विभिन्न प्रकारका कार्यक्रम गराइनेछ। यसले विद्यार्थीहरूमा थप ऊर्जा दिने विश्वास रहेको ग्रेस दमकका सञ्चालक तथा निर्देशक दिनेश जङ खड्काले जानकारी दिनुभयो।
सम्पूर्ण यहाँहरूलाई स्वागत छ ग्रेस इन्टरनेसनल दमकमा। ग्रेस इन्टरनेसनल 2006 देखि चितवनबाट इस्टाब्लिस भएर अहिले विश्वको 8वटा भन्दा धेरै देशहरूबाट आफ्नो सेवाहरू प्रदान गर्दै आइरहेको संस्था हो। यो संस्थाले विभिन्न आफ्नो कार्यक्रमहरू गर्ने चरणमा आज चाहिँ meet and greet with Dipendra Singh Airee भनेर चाहिँ नेसनल क्रिकेटर, क्रिकेट प्लेयर तथा विश्वकपमा चाहिँ वर्ल्ड रेकर्ड कायम गर्न सफल एक नेपाली क्रिकेट हस्तीलाई चाहिँ यहाँहरूको आफ्नै सहरमा भेटघाटको लागि लिएर आएका छौँ। उहाँलाई चाहिँ आफैमा एउटा चाहिँ ऊर्जावान व्यक्ति हुनुहुन्छ र आजको कार्यक्रम गर्नुको मुख्य उद्देश्य भन्नु नै उहाँको आफ्नो अनुभव तथा चाहिँ एक्सपिरियन्सहरू सेयर गर्नको लागि चाहिँ आउनुभएको हो। साथै उहाँ दिपेन्द्र सिंह ऐरी आफै पनि ग्रेस इन्टरनेसनलसँग चाहिँ एज अ ब्रान्ड एम्बेसडर अनुबन्धित हुनुहुन्छ। उहाँले चाहिँ आफूले विश्वकपदेखि लिएर आफ्नो इन्टायर क्रिकेट लाइफको चाहिँ एउटा एक्सपिरियन्स सेयर गर्न चाहिँ ग्रेस इन्टरनेसनल दमक ब्रान्च आज भिजिट गर्नुभएको हो। यस सँगसँगै पूर्वका चारवटा ब्रान्चहरू आज र भोलि गरेर भिजिट हुनेछन्। यस समयमा चाहिँ विभिन्न क्रिकेट प्रेमी तथा नवआगन्तुक युवा क्रिकेट तथा युवा क्रिकेट जोसहरूलाई चाहिँ ऊर्जा प्रदान गर्न, साथै आफ्नो अनुभव तथा भविष्यमा आउन सक्ने कस्ता किसिमका चाहिँ क्रिकेट जीवनमा चाहिँ कस्ता कस्ता एज अ खेलाडी चाहिँ एज अ प्लेयर कस्ता कस्ता समस्याहरू आउन सक्छन्, कस्ता कस्ता चाहिँ चरणहरू पार गरेर जानुपर्छ भनेर चाहिँ आफ्नो अनुभव सेयर गरेर जानुभएको छ। यही नै हो आजको कार्यक्रमको मूल उद्देश्य चाहिँ।
दमकको कार्यक्रम सकेर ऐरी सहितको टिम इटहरी, विराटनगरका शाखा भ्रमण गरी शुक्रबार काठमाडौँ फर्कनेछन्। त्यसपछि नेपालको पश्चिमतर्फका शाखाहरूमा भ्रमण गराइने जनाइएको छ।